आफ्नै पसल चोरी गरेको अभिनय गर्दा आफूहरूलाई यस्तो समस्या परेको छ र प्रहरीले पक्राउ गरेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। बीमा रकमको लोभमा आफ्नै पसल लुटपाट भएको अभिनय गर्ने पसल सञ्चालक सहित 5 जना पक्राउ परेका छन्। खोलेसिम स्थित विनोद सुनचाँदी पसलमा लुटपाट गरेको आरोपमा पसलका सञ्चालक सहित 5 जना संलग्न रहेको मंगलबार पक्राउ परेको छ। बीमा रकमको लोभमा आफ्नै पसल लुटपाट भएको अभिनय गर्ने पसल सञ्चालक सहित 5 जना पक्राउ परेका छन्। यही असार 1 गते साँझ कालिका नगरपालिका वडा नम्बर 6 खोलेसिम स्थित विनोद सुनचाँदी पसलमा लुटपाट गरेको आरोपमा पसलका सञ्चालक सहित 5 जना मंगलबार पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा विनोद सुनचाँदी पसलका सञ्चालक कालिका नगरपालिका 6 का 35 वर्षीय विनोद सुनवार, चोरी गर्न सहयोग गर्ने पसलका व्यवस्थापक कालिका नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय विजय विश्वकर्मा, चोरी गर्ने म्याग्दी गाउँपालिका वडा नम्बर 7 का 50 वर्षीय पूर्णबहादुर विश्वकर्मा र बगरगढी नगरपालिका वडा नम्बर 4 का 18 वर्षीय पवन कुमार पासवान एवं चोरी भएको सामान लुकाउन सहयोग गर्ने कालिका 6 का 42 वर्षीय अञ्जना पुडासैनी केसी रहेका छन्। लुटपाटको मुख्य योजनाकार पसल सञ्चालक, चोरी गर्न सहयोग गर्ने र सामान लुकाउन सहयोग गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा उनीहरूलाई पक्राउ गरिएको थियो। पसल सञ्चालक विनोद स्वयंले झुटा चोरी तथा लुटपाट गर्ने योजना बनाई बीमा रकम ठगी गर्न तथा विभिन्न व्यक्तिबाट लिएको ऋण रकम चोरी भएको देखाई जलसाजी राखी फाइदा लिने मनसाईले लुटपाट गर्न लगाएको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक भवेश रिमालले बताउनुभयो। बीमा दाबी गर्नका लागि पसल सञ्चालक आफैले घटना गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाउँदै उहाँले मोटरसाइकलमा चोरी गर्न आउने व्यक्तिलाई प्रलोभनमा पारेर घटना गराएको देखिएको बताउनुभयो। धारिलो हतियार प्रहरी र चक्कु घाँटीमा राखी डर त्रास देखाई पसलबाट रु 2,17,54,415 बराबरको सुनचाँदी गहना चोरी भएको पसल सञ्चालकले दावी गरेको थियो। चोरी भएको सुनको गुणस्तर परीक्षण हुन बाँकी छ। पक्राउ परेका माथि थप अनुसन्धान गर्न प्रहरीले चितवन जिल्ला अदालतबाट 6 दिनको म्याद पाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।